बलिदान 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 यही दशैंमा रिलिज हुने समीर भट्ट, विराज भट्टका छोरा समीर भट्टको नयाँ मुभी, डेब्यू मुभी बलिदानको बारेमा आज हामीले एउटा विशेष अपडेट लिएर आएका छौँ। बलिदान फिल्मको लागि छायाङ्कनको लागि साउथ इन्डियाबाट जम्बो टोली आइसकेको छ र धमाकेदार एक्सनको अब छायाङ्कन कार्य सुरु हुने कुरो आइसकेको छ। अब के कस्तो काम भइरहेको छ त यो फिल्मको लागि, कस्तो हुनेछ यो फिल्म र को को खेल्दैछन् यो फिल्ममा, कस्तो धमाका मचिनेवाला छ यो फिल्मको भन्ने यावत विषयमा आज हामी एकदमै विस्तृत रूपमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सन्तोष सेनको नयाँ फिल्म बलिदानको छायाङ्कन तयारी भइरहेको कुरा त तपाईँले जानकारी पनि दिइसक्नु भएको थियो होइन, यसको बारेमा तपाईँले के यसो अपडेट दिनुहोस् त, नयाँ के आएको छ?
यस्तो छ कि अब द्वन्द्व छायाङ्कनका लागि साउथ इन्डियाबाट होइन ठुला ठुला द्वन्द्व निर्देशकहरू नेपालमा भित्रिसकेका छन् होइन, जसमा चाहिँ अब छायाकार ऋषि सुनक पनि छन् है, जसले चाहिँ बाटो फिल्मको जुन छायाकारको काम गर्नुभएको थियो होइन, बाटो फिल्ममा पनि ऋषि सुनक पनि यसमा हुनुहुन्छ।
ऋषि सुनक।
भनेपछि अब फिल्म बाटोको त अब धेरै चर्चा भइरहेको थियो होइन, ऋषि सुनक पनि एकदमै चर्चामा आएका छन् अहिले। अब चलचित्र बलिदानमा पनि उनी आएका छन् छायाकारको काम गर्नका लागि। भनेपछि अब धमाका हुनेवाला छ भनेर अनुमान लगाउन सकिन्छ है।
भनेपछि के छ अब यो चाहिँ सन्तोष सेनको एउटा मेगा प्रोजेक्टको रूपमा हेरिएको छ यो फिल्मलाई चाहिँ। अब विशेष गरी अब समीर भट्टको एउटा चाहिँ डेब्यू मुभी होइन, उनको पनि अब चर्चा हामीले गरिरहेको पहिलेदेखि, उनको बडीदेखि लिएर सबै कुरा एउटा एक्सन हिरोमा हुने सबै गुणहरू उनमा देखिएको छ। अनि यसको चाहिँ अब यो यसमा कलाकारहरू को को छन् यसको बारेमा भन्नु।
कलाकारहरू त अब विराज भट्टका छोरा समीर भट्ट त छँदैछन् होइन, त्यसै गरी अर्पण थापा छन् है, अनि सौगात मल्ल, अनि दिव्यदेव अनि ऋचा शर्माको चाहिँ मुख्य भूमिका रहनेछ यो फिल्ममा। भनेपछि अब तपाईँ आफै अनुमान लगाउनुहोस् है, यो फिल्म चाहिँ चान्चुन हुनेवाला छैन।
ए चान्चुन बवाल हुनेवाला छ है, बवाल हुनेवाला छ है।
बलिदान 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 धेरै धमाका हुनेवाला छ है। अब साउथ इन्डियाबाट 50 जना भन्दा बढी चाहिँ द्वन्द्व निर्देशकको टोली होइन, छायाङ्कनको टोलीहरू नेपाल आइसकेका छन्। अब यहाँ त सानोतिनो धमाका होइन, यहाँ त ठुलै ब्लास्ट हुन्छ, ब्लास्ट होइन।
अनि सर विराज भट्टका छोरा समीर भट्ट, विराज भट्ट त बाघका रूपमा चाहिँ प्रख्यात छन् होइन, टाइगर भनेर चिनिन्छ, उहाँ त एकदमै ठुलो सुपरस्टार नेपालको। उहाँको छोराले यो बलिदान मुभीबाट डेब्यू गर्नेवाला छन्, यसमा चाहिँ कस्तो के छ, बाघको जस्तै देख्न पाइन्छ कि अथवा उनको भन्दा बवाल गर्ने अवस्था चाहिँ देखिएको छ
होइन, उनको चाहिँ अब हामी दर्शकहरूले पनि धेरै अपेक्षा राखेका छन् कि उनबाट होइन, पक्कै पनि एउटा एक्सन स्टार आउँदैछ है नेपालमा, एक्सन स्टार, एउटा राम्रो एक्सन स्टारको नेपालमा नेपाली चलचित्र क्षेत्रमा जन्म भएको छ भनेर सबैले महसुस गरेका छन्।
समीर भट्टबाट है?
जस्तै बलिदानको जुन पोस्टरहरू थियो नि, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिक्स प्याकहरू होइन, पुरै सिक्स प्याक निस्केको थियो होइन। अब बडीहरू पनि राम्रो छ होइन। अब इन्डियामा बसेर इन्डियाको दामी छ, अब इन्डियामा बसेर मार्सल आर्ट्सदेखि लिएर सबै कुरा उनी सिकेर हरेक कुरामा चाहिँ पोख्त भएका छन् कि होइन।
अनि उनको त्यो फेसियल एक्सप्रेसन पनि कस्तो दामी है।
जस विराज भट्टले आफ्नो छोरालाई चलचित्र क्षेत्रमा के के खुबीहरू चाहिन्छ त नि, त्यो सबै खुबी उहाँलाई त सबै थाहा नि त होइन।
थाहा छ।
एक्सन हिरोलाई के के चाहिन्छ त नि, आफूले त बिचरा के के अभाव पनि भयो होला आफ्नो पालामा त होइन, तर त्यो अभाव मेरो छोरालाई नहोस् भनेर आफूभन्दा धमाकेदार सबै जति पनि फेसिलिटीहरू छन् ती सबै पुर्याएर चाहिँ आफ्नो छोरालाई त एकदम उत्कृष्ट बनाउनु भएको छ जस्तो लाग्छ मलाई।
भनेपछि त त्यो उत्कृष्टता चाहिँ हामीले बलिदान फिल्ममा देख्न पाउँछौँ।
बलिदान फिल्ममा देखिन्छ र बलिदानमा चाहिँ अब मान्छेहरूको ऊ पनि धेरै छ के, आश पनि धेरै छ होइन।
हो, यो फिल्मले चाहिँ नेपाली चलचित्र क्षेत्रमा कायापलट
हो, नेपाली चलचित्र क्षेत्रमा एउटा उथुल पुथुल कायापलट ल्याउँछ भनेर सबैले सोचेका छन् कि पर्छ जस्तो लाग्छ होइन।
हो, त्यो ल्याउनु नै पर्छ जस्तो लाग्छ मलाई।
किन भन्दा यस्तो राम्रो राम्रो फिल्महरू बने भने पो बल्ल हाम्रो नेपाली चलचित्र क्षेत्र पनि माथि जान्छ त होइन।
अनि यो ल्याएर चाहिँ यसरी होइन इन्डियाबाट ल्याउनु पनि जस त्यो हिसाबले त राम्रो उत्कृष्ट चलचित्र दिने हिसाबले ल्याएको हो नि त, त्यो त बेस्ट हो नि त होइन, त्यो राम्रो कुरा हो नि त होइन।
हो, बेस्ट हो नि त। हो, अब सबै कुरा हाम्रो नेपालमै त छैन नि त होइन। अब हरेक कुराहरू हामीले इन्डियाबाट त ल्याउनुपर्छ नि त होइन।
हो,
अब सबै कुरा हामीले इन्डियाबाट ल्याउँदिनँ गर्दिनँ भनेर नि त भएन नि होइन।
भएन।
होइन, अब हामी नेपाली पो हुन् त, तर उसँग भएको चिज हामीले ल्याउन मिल्छ, हामीसँग भएको चिज उसले पनि लैजान्छ होइन। अब टेक्नोलोजीको हिसाबले हरेक कुरामा हामीभन्दा अगाडि नै छ इन्डिया होइन। अब त्यही भएर पनि अब कसैले खासै विरोध गर्नु चाहिँ उचित मान्दिनँ मैले यो विषयमा होइन।
खासै विरोध गर्नु उचित छैन है। ल ठिक छ, ठिक छ। भनेपछि यो फिल्मले बवाल चाहिँ ल्याउला जस्तो चाहिँ तपाईँले विशेष गरी सौगात मल्ल र अर्पण थापा पनि यो फिल्ममा छन् भनेपछि अझै तपाईँ अलिकति एक्साइटेड हुनु भएन?
एकदम एकदम एकदम। अब सौगात मल्ल भनेको त कस्तो भन्दा अब
किनभने भिलेनको रोलमा त सौगात र अर्पणले त बवाल गर्छन्, दुइटै कडा छन्।
बब्बाल गर्छन् के, सौगात र अर्पणले दुइटैले बब्बाल अभिनय गर्छन्। त्यसमाथि पनि अब दिव्यदेव पनि छन् नि त होइन। दिव्यदेवको धमाका नै देखियो महाजात्रामा है, उनको त्यो भोइस छ नि कस्तो बवाल छ कि होइन, भोइस एकदमै बवाल छ है।
छ छ।
त्यो बोल्ने तरिका यताउता पुरै भिलेनको कस्तो कस्तो मजाले बोल्छन् कि उनी होइन। अब एउटा पुलिसको रोल पनि कति मजाले गरेको थियो नि त होइन।
भनेपछि अब तिनी पनि यो चलचित्रमा छन्। जस सन्तोष सेनले एकदमै राम्रा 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 कलाकारहरू छानेर राखेका छन्। फिल्म पनि राम्रो होला भनेर अनुमान लगाइएको छ। अब भारतबाट त्यत्रो जम्बो टोली नै नेपाल आइसकेपछि अब फिल्म चान्चुन छैन है भनेर अनुमान लगाउन सकिन्छ।
भनेपछि एक्साइटेड कतिको हुनुहुन्छ तपाईँ?
एकदम बलिदान एकदम मजा,
बबाल एक्साइटेड, लास्टै एक्साइटेड हुनुहुन्छ है।
लास्टै एक्साइटेड छु, कहिले आउला कहिले आउला जस्तो भएछ होइन। चाँडोभन्दा चाँडो हामीले हेर्न पाइयोस्, टिजर ट्रेलर पनि चाँडो हेर्न पाए हुन्थ्यो भन्ने भइरहेछ कि होइन।
कहिले टिजर ट्रेलर आउला भन्छ कि, पोस्टर त हेरियो होइन, टिजर र ट्रेलर हेर्न पाए त ओहो मजा आउँथ्यो।
हो, बवाल हुन्थ्यो भन्ने भयो।
अनि सर यसमा चाहिँ अब जस्तै नेपालमा चाहिँ राम्रो प्रविधि नभएर, नेपालमा राम्रो चाहिँ छाया यो चाहिँ द्वन्द्व निर्देशन गर्ने व्यक्ति नभएर साउथ इन्डियाबाट मगाउनु परेको हो कि अथवा अझै बेस्ट क्वालिटी दिनलाई हो कि के हो खास, किन यस्तो गरे सन्तोष सेनले, यसको बारेमा के भन्नु?
यस्तो छ कि अब टेक्नोलोजीको हिसाबले अब हरेक कुरामा त हामीभन्दा इन्डियन धेरै अगाडि छ नि त होइन।
अगाडि छ
अब इन्डिया त धेरै अगाडि छ हामीभन्दा होइन। अब उनीहरूको हामीले केही कुरा सिक्न पनि पर्छ नि त होइन।
पऱ्यो
हरेक कुरामा हामी नै जान्ने छौँ भनेर त भएन नि त होइन।
भएन हो।
अब जस्तो अब हुन त योभन्दा अगाडि विराज भट्टले आफ्नो फिल्म बाह्र गाउँका लागि पनि द्वन्द्व निर्देशक सिल्वा मास्टरलाई साउथ इन्डियाबाट लिएर आएका थिए है। त्यति बेला नेपालका द्वन्द्व निर्देशक हिमाल केसीले चाहिँ विरोध गरेका थिए। यसरी किन ल्याएको अथवा उताबाट ल्याए पनि किन उनीहरूको धेरै चर्चा गरेको हो होइन, चर्चा गर्न हुन्थेन, यो कुरा मलाई अलिकति चित्त बुझेन भनेर आदि इत्यादि उनले उहाँले कुरा गर्नुभएको थियो त्यति बेला होइन। अब फेरि अहिले त केही पनि बोल्नु भएको छैन। फेरि अब उहाँलाई थाहा नभएर हो भनौँ भने पनि अब सन्तोष सेनको जुन फोटोहरू छ होइन, अफिसियल फेसबुक पेजमा जुन फोटोहरू हाल्नुभएको छ त्यो उहाँले सेयर पनि गरिराख्नु भएको छ होइन।
त्यो त विराज भट्टको बेलामा त उहाँले त अब नेपालमा चाहिँ राम्रो द्वन्द्व निर्देशक नभए जसरी चाहिँ ल्याइयो साउथ इन्डियाबाट चाहिँ अलिकति यो उचित थिएन।
विराज भट्टको बेलामा चाहिँ उहाँले
अनि नेपालका चाहिँ जुन द्वन्द्व निर्देशकको चाहिँ सहायकको रूपमा काम गर्नेहरूको चाहिँ नाम चाहिँ आएन, सिल्वा मास्टरको मात्रै नाम आयो भन्ने टाइपले कुरा गर्नुभएको थियो उहाँले। अनि हिमाल केसी तर अब यता यो सन्तोष सेनको यो जुन टोली नै आएको छ अब त झन् होइन, यो टोली नै आउँदाखेरिको यो कुरामा चाहिँ उहाँ किन बोल्नु भएन होला?
टोली नै आएको हो त नि। अब यस्तरी यो एउटालाई काखा एउटालाई पाखा गर्न हुँदैन होइन। अब विरोध हो भने सबैलाई गर्न पर्यो होइन, नत्र अब अहिले जमाना यस्तो भइसक्यो कि अब इन्डियाबाट ठुला ठुला राम्रा राम्रा द्वन्द्व निर्देशकहरू होइन ल्याएर चाहिँ काम गर्नु खासै त्यसलाई ठुलो कुरा मान्न हुन्न कि कसरी हुन्छ हामीले उत्कृष्ट नेपाली फिल्म पाउँछौँ भन्ने एउटा बुझ्नुपर्छ कि होइन।
होइन हो, फिल्म उत्कृष्ट हुनु पऱ्यो क्या होइन, आफ्नो देशको फिल्मलाई माया गर्नुपर्छ भन्दैमा चाहिँ सधैँ त्यही अब उताको भन्दा अलिक कम स्ट्यान्डर्डको कम क्वालिटीको फिल्म बनाउनु पर्छ भन्ने त छैन नि त।
फिल्म उत्कृष्ट हुनु पर्यो। हो हो त नि,
हामीले पनि त इन्टरनेसनल लेभलको फिल्म बनाऊँ न, त्यो चाहिँ खास एउटा चाहिँ कुरा हो, त्यो एकदमै राम्रो इनिसिएटिभ हो जस्तो लाग्छ, राम्रो कुराको सुरुवात गरे जस्तो लाग्छ सन्तोष सेनले चाहिँ मलाई जहाँसम्म लाग्छ।
बनाउनु पर्यो नि त होइन। हो अब फेरि सन्तोष सेन भनेको कस्तो निर्देशक हुनुभन्दा उनले बनाएको फिल्म अब योभन्दा अगाडि उनले फिल्म बनाएको थिए प्रेमगीत 3 होइन, जुन चाहिँ इन्डियामा पनि रिलिज भएको थियो, हिन्दी भाषामा पनि रिलिज भएको थियो होइन, जसले अब वर्ल्ड वाइड पनि कति धेरै पैसा कमायो होइन। अब एउटा आफ्नो नेपाली चलचित्रलाई एउटा विश्वको सामने चिनाउन सफल भयो नि त, यो एउटा ठुलो कुरा हो नि त। अब फेरि उनी सन्तोष सेनले अर्को फिल्म बनाउँदैछन् है।
हो।
अब फेरि एक्सन हिरो विराज भट्टका छोरा समीर भट्ट पनि चलचित्रमा छन्। त्यसै गरी अब सौगात मल्ल, अर्पण थापा होइन, दिव्यदेव, यस्ता यस्ता राम्रा राम्रा कलाकारहरू चलचित्रभित्र रहेका छन्। भनेपछि अब यो फिल्म चान्चुन हुनेवाला छैन है। यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा पक्कै पनि एउटा चाहिँ होइन इतिहास रच्छ के, मलाई त्यस्तो लाग्छ।
इतिहास रच्ने सम्भावना देखिएछ,
किन भन्दा ओहो यस्तो खालको फिल्म बन्यो है, यो एउटा धमाका फिल्म हो भनेर सबैले चाहिँ महसुस गर्न पाउँछन् कि।
त्यो चाहिँ देख्न देखिएला जस्तो छ है।
हो मजाले मजाले।
अनि तपाईँले अब यसको नयाँ अपडेटहरू त्यही एउटा भयो, लास्टमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब अन्तिममा के भन्न चाहन्छु भन्दा होइन, अब हामीले नेपाली फिल्मलाई एकदमै माया गर्नुपर्छ है, विशेष गरी नेपाली फिल्मलाई है। हामीले हिन्दी फिल्मको कहिले पनि रिभ्यू बनाउँदैनौँ, हेर्नुभएको छ तपाईँले है।
छैन।
हामीले हिन्दी फिल्मको रिभ्यू गरेका छैनौँ, यसमा प्रायः जस्तो नेपाली फिल्मकै रिभ्यू गरेका छौँ। नेपाली फिल्मलाई उचाइमा पुर्याउनुपर्छ कि होइन। तर एउटा कुरा के हो भन्दा राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ, औँल्याउन चाहिँ हामीले पर्छ है। है कति ठाउँमा गल्ती हुन्छन्, औँल्याउनु चाहिँ पर्छ हामीले। त औँल्याउँदैमा त्यो फिल्मै नराम्रो भनेर चाहिँ भन्न मिल्दैन होइन। तर हामीले हरेक क्षेत्रबाट हामीले चलचित्र क्षेत्रलाई चाहिँ सपोर्ट चाहिँ गर्नै पर्छ। र बलिदान फिल्म बवाल हुँदैछ। यदि तपाईँहरू पनि विराज भट्टका छोरा समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र बलिदानको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
नमस्ते।